आज मसँग विष्णु दाजु हुनुहुन्छ र हामी दुईजना दाजुभाइ भएर यो गाउँमा के के कस्ता विकासहरू भइरहेका छन् भनेर हेर्दैछौँ। र पहिला हामीले यता हेरौँ हिँड्दै। अब यो के बन्दैछ होला त यहाँ?
यो खै यो नहर यो कुलोको लागि ट्याङ्की बनेको रहेछ कि?
हजुर, कुलोको लागि टङ्की बन्दैछ। त्यही हो, पोखरी बन्ने हो।
ए
यो चाहिँ मैले अब हजुरलाई नि सोधेको, यसरी उताबाट कुलो आएको त्यहाँ र यो कुलो उता यसरी गएको छ दाइ होइन, यसरी पारीसम्म गएको छ।
ए
यो अब तपाईँको त्यो सिरिन डाँडासम्म लान सकिन्छ क्या यो कुलोलाई होइन, दीर्घकालीन रूपमा।
ए सिन्डाँडा भन्नाले आँधी खोला एक सिन,
अब यो कुलोले हजुर
आँधी खोला एक ढकाल थोकको
ढकाल थोकको सिरिन डाँडा रापकोटको होइन, त्यहाँसम्म लान सकिन्छ। र अब यहाँभन्दा तलका जति पनि यी चाहिँ छन् नि, सबै अब सिँचाइ हुने सम्भावना यो कुलाले राख्छ।
बाँझा खेतहरू
र यो पोखरी भएपछि हिउँदमा पनि अब यो पोखरीमा पानी जम्मा गर्न पाइयो, जम्मा गरेर कुलोबाट लगेर पालो पालो गरेर लाउन पाइयो।
लाउन पाइयो, जसबाट गहुँ हुने भयो, तोरी हुने भयो, लसुन प्याज लगायतका यी बाँझा, यी जुन चाहिँ बाँझा बारीहरू छन्, यी अर्को साल चाहिँ हरियाली।
गहुँ, तोरी, लसुन, प्याज, तरकारी खेती, धान खेती। यो धान खेती पनि एकदम राम्रो हुने भयो क्या त यसरी गर्दा, बुझ्नुभयो त्यो होइन? त्यो राम्रो सोध्यो नि।
भनेपछि योजना हाम्रै पवन काजी अधिकारी भाइले पार्नुभयो होला।
यो पारेको नितान्त चाहिँ नि पवन भाइले हो, वडा अध्यक्षले होइन।
हो।
त्यसरी अब त्यसपछि अब म पनि गएको थिएँ यो कुराहरू गर्न पहिला एकचोटि कृषिमा तपाईँको ठाउँमा यो परेको छ कि योजना र कुलो भनौँ पोखरी बन्छ भन्ने भयो।
ए
अनि कुन योजना रहेछ भनेको यही रहेछ।
ए
अनि ठ्याक्क यसलाई अलि माथिबाट पार्न पाए भए यो अझै यी माथिका पनि सिँचाइ हुन्थे, अझ यो भयो, अझ माथिका अझ खेतीयोग्य जमिन छन् क्या।
हो हो।
त्यसको लागि पनि मैले सरहरूलाई पहल त गरेको छु, आँधी खोलाका सरहरूलाई, उहाँको गाउँपालिकाका अध्यक्ष विश्वनाथ पौडेलजीलाई।
भनेपछि त हिउँदमा पनि यहाँ पानी जम्मा भएर
अब हजुरको यहाँ हेर्दाखेरि अब यसको स्ट्रक्चर पनि देखाऊँ कसरी बनेको छ गाउँमा, के छ भन्ने कुरो पनि हुन्छ होइन।
लगभग कति हजार लिटरको ट्याङ्की होला यो?
अब अनुमान गर्दाखेरि यो 10,000 लिटर अनिवार्य हुनु पऱ्यो फेरि होइन, हजार अब 10,000 लिटर क्या ठ्याक्कै हो क्या अनुमानै, कि 20,000 कि 10,000 लिटरको हो यो।
दुईवटा ट्याङ्की रहेछ। दुईवटा ट्याङ्की हुने रहेछ कि कस्तो कस्तो संरचनाले बना?
यो दुइटै ट्याङ्की भयो, किनभने फ्लो आउँछ नि त उताबाट, त्यो फ्लो कन्ट्रोल हुन पऱ्यो। फेरि ठुलो एउटै हुँदाखेरि फेरि त्यसले थाम्न सक्दैन नि त यो पर्खालले, त्यसले गरिदिएपछि त्यसको त्यो चाहिँ भार यसले थाम्छ क्या, केही त्यहाँ सिद्धान्त होला।
ए ए
अब यसको तलको स्ट्रक्चर पनि एकदम बलियै बनेको रहेछ होइन, यो पनि बलियै बनेको रहेछ।
भनेपछि अर्को सालदेखि यो बाँझा बारीहरू छन्, यहाँ चाहिँ टन्नै हरियाली देख्न पाइयो।
अब यो अहिले यो गाउँ छ नि, यो अलिअलि हरियो छ नि त्यहाँ, अलि त्यहाँ तोरी त अलि भन्छ मन नपुगेर होला।
हो हो।
यो गाउँहरूमा पनि यही पानी लगाएका हुन् कि, बुझ्नुभयो?
ए अब अर्को साल हामी यसरी नै यहाँ हेर्न आउँदाखेरि यो बाँझो बारीहरू टनटन्न हरियाली।
यहीँको कुलोहरू यो पुरै यहाँ तपाईँको खेती हुन्छन्, बाँदरले खान भनेर बाँदरले नखाने खेती लाउन सकिन्छ, तोरी जस्तो तोरी होइन, त्यो लाउन सकिन्छ।
यस चाहिँ गाउँको एउटा असल नेतृत्व भयो भने एउटा व्यक्तिले नै धेरै परिवर्तन गर्न सक्ने रहेछ भन्ने कुरो योबाट चाहिँ बुझियो।
तपाईँको यहाँको चाहिँ लागि पर्नुपर्छ, लागि परेर चाहिँ दौडनु पर्छ, दौडेपछि काम हुन्छ, सबैको सहायता चाहिन्छ र एक्लैले मात्रै गाह्रो हुन्छ, सबैले सहयोग गर्न सकियो भनेदेखि त्यो काम चाहिँ सफल हुन्छ कि दाइ होइन।
लागि पर्नु पर्यो। असल नेतृत्व भन्ने यसैबाट थाहा भयो।
त्यस्तै हो नि कामहरू त, मान्छेलाई चाहिँ साथ दिएर गराउने हो नि।
हो।
अहिले मोटर बाटो तपाईँको थमनारायण ढकाल, राजु दाई यिनीहरू भएर कसिएर हामी सबै साथमा भएर, अरू दाईहरू पनि साथमा भएर खनियो नि त, जसै नि खनियो नि।
ए
त्यसरी नै यस्ता यी चाहिँ प्रोजेक्टहरूले भोलिको भविष्यका यी पुस्ताहरूलाई कृषि गर्न र अगाडि बढ्नलाई धेरै सहयोग गर्छ।
ए
अब जाम हामी यता हिँड्नुहोस् त, अगाडि हिँड्नुहोस्, म यहाँ कुलो देखाउँछु, खोलाको स्रोत पनि देखाऊँ होइन।
ए कुलो यता पनि बनेको रहेछ।
अब विष्णु दाईको बसाइ कति छ दाई हजुरको?
मेरो अब त्यही 5-7 दिन।
5-7 दिन मात्र हो दाई, झापो काट्दै हो, ल राम्रोसित काट्नुहोस्। लाई छ दाई, यस्ता त नचढ्नु यार, जिन्दगी ठुलो कुरो छोडिदिनुहोस्।
यो कुलो कहिले बन्यो?
खोइ ओहो, यस्तो बासा चढेर यार लाई छ, यस्तो चिसा चढेर ओहो, ठिक्क बिहान पखको घाम लाउँदाखेरि चढ्नुपर्छ दाइ यो कुलो होइन। अनि त्यसपछि अब यो कुलो हो, यसमा भोरी पानी आउँछ कुलोमा, अहिले हिउँदमा त थोरै छ, भोरी पानी आउँछ यसमा,
ए भनेपछि त यो पानी अब गएर त्यो ट्याङ्कीमा जम्मा भएर त्यहाँबाट चाहिँ आवश्यकता
यति पानी छ। त्यो ट्याङ्कीमा जम्मा हुन्छ, अनि त्यहाँबाट काम सुरु हुन्छ,
अनुसार त्यहाँबाट पानी खोलेर लगेर सिँचाइ गर्न सकियो।
सकियो, यसरी सकियो।
गुड,
र यसको योजना आजको यही हो होइन।
यो हो नि तरिका।
र त्यसपछि आजको हामीले अपडेट गर्न खोजेको त्यो पोखरी कसरी बन्दैछ सिँचाइको योजना, यो स्याङ्जाको सिँचाइ तथा के भन्ने छ नि, हो त्यो उबाट परेको योजना हो।
ए
म पनि त्यहाँ गएको थिएँ कि दुई तिनचोटिसम्म एउटा योजना पार्नको लागि।
ए ए
यो देखेँ म यहाँको अकबरे खुर्सानी कृषक हो नि त।
तोरी।
तोरीहरू भयो, अहिले पनि गर्नुपर्छ। अब यो तोरी खेती पनि देखाऊँ न भाउजूहरूको। बाँदरले आलुमाथि सबै खायो कि रे उतातिर ती। ल
यो पनि यही सिँचाइ अन्तर्गतै यसरी राम्रो बन्यो।
अहिलेको यताबाट अपडेट गरौँ न, यसरी देखाऊँ। अब कहाँ जाने हामी घुम्न?
अब हामी जाउँ एकछिन।
यता डिलार कान्छा कहाँतिर जाने? ल डिलार दिदीहरूलाई यताउति बोलाउनु पऱ्यो होइन।
नहालौँ है रेकर्डमा।
ल अब अहिलेको भिडियोलाई यतिले हामीले राखियो है त। ल।